झारिदिन्छन् हाम्रो परिवारले भेट्यो भने तेरो, बुझिस् नि? तेरो जस्तो हो। तेरो बेउराले दाइले, आफ्नै दाइले त बङ्गाली भयो, आफ्नै दाइले त रन्डी र भालु भन्छ किन? त भालु होस्, त्यही भएर ठिक्क पारो भएर त्यसले तेरो बेउराले गर्दा। अझै भन है, अझै भन भाइ, तेरो बहिनी भालु नै हो, रन्डी नै हो। भालु। होइन, यसले यत्रो बोल्नुपर्ने आवश्यकै थिएन यार म माथि। मलाई बोल्नै पर्ने यत्रो यसले भन्नुपर्ने केही रिजनै होइन नि। यत्रो झगडा लफडा पर्नुपर्ने रिजनै छैन के यहाँ। यो अलिकति चढेकी थिए थोरै के, अलिकति सबैले अलिअलि केही राम्रो बोलिदिएछन्, अहिले सबैले हेलो भनिदिएछन् यसलाई कि यो अहिले यति माथि बुरुक बुरुक गर्दै थिए, पटाइ खेल्दै थिए। अस्तिदेखि निकै भयो मैले हेरेको के, निकै छेरो ठिक्क पारो। खाइस भालु। आयो। नबोलौँ भन्यो है, नबोलौँ नबोलौँ भन्यो। अनि तेरो त यस्तो ल्याउँछु उस्तो ल्याउँछु, जापानको को ल्याउँछु, तिनवटा नानीको बाउ। ए मुजी नि दुईटा नानीको बाउ आमा हो त, मुजी तिनटै नानीको बाउ त हुन्छ नि रन्डी। त जस्तो झोला बोक्दै यता कुद्ने उता कुद्ने होइन, लिएर आइज न, लिएर आइज। त कुन चाहिँ राडी हो, लिएर आइज त। को हो? पो हुँदो रहेछ म्यासेज गर्ने कि पुरा अरबी रहेछ। के हुँदैछ यहाँ? केही भएको छैन। मलाई त यसले त्यो बङ्गाली घोडासोडा केही खुल्किनेवाला केही पनि छैन। यिनीहरूले के के ल्याउँछु भन्छ नि, म त केहीसँग पनि डराउँदिनँ म त। छोरी मान्छे मात्रै होइन, यहाँ छोरा मान्छे पनि धेरै पीडित छन्। आइमेहरूले पीडित बनाएको छोरा मान्छेको पनि म स्टोरीलाई बाहिर ल्याएर छोरा मान्छेलाई पनि न्याय हुनुपर्छ भन्ने मान्छे हो म। धेरैवटा आइमेले नेपालमा बसेर नि के अरे त्यो सखुवा घारी माडेर बेस्याहरूले नि धेरैले छोरा मान्छेलाई दुख ऊ बनाएको छन्, पीडित बनाएको छन्। एक रुपियाँ पैसा नराखिदिएर विदेशमा कमाएको पैसा दुनियाँ नाठा खेलाएर बस्ने आइमेहरूलाई पनि नि उदाङ्गो पार्नु छ। कुन कुन छस् आइज, एक एक सवालको जवाफ दिन्छु म, लेखेर राख, बुझिस् नि? हो, अब बुझ। अब त्यसकै लागि लडेको छोरी हिँडेको मान्छे हो म, बन्दुक बोकेर। थमोजीहरूले स्टोरी ल्याएर के हुन्छ र? मैले स्टोरी लिएर बसेको छु मैले सबुतसँग, टेन्सन नलिन। तराडीहरूले लिए मेरो कहानी। दुखी गरिबलाई माया गर्ने मान्छे हाई हेर्ने हो भने त्यति बेला लग्जरिज घरमा बस्ने होला, बुझिस् नि? लग्जरिज गाडी टिपेर हिँड्थे होला, बुझिस् नि? लाइसेन्स गोजीमा लिएर बस्ने, गाडी किन्ने क्षमता आइसकेको, हिम्मत आइसकेको छैन। किन भन्न, गरिब छु र गरिबलाई नै माया गर्छु म, त्यो मान्छे हुँ। गरिबलाई नै उठाउन चाहन्छु हात दिएर, म त्यो मान्छे हुँ। तँ जस्तो हो र साथीको पोइको पैसा आयो अलिकति आउने भयो भनेपछि धाइफल तोड्ने होइन, म त्यस्तो मान्छे हो। म गरिब मान्छे नै माया गर्छु, गरिबलाई नै हेर्छु र गरिबलाई नै हातमा लिएर हिँड्छु। स्टोरी बुझेर अगाडि बढेको छु। तराडीहरूले मेरो स्टोरी ल्याउँछु भने त्यो राडीलाई घिसटेर यहाँ लडाइदिन्छु, ले त्यसको स्टोरी लडाइदिन्छु म यहाँ लिएर आइज, बुझिस्? त्यस्तो मान्छे हो म। प्रश्न भयो? मेरो स्टोरी लिएर आइज त, त्यसलाई पनि लिएर आइज नि, बिचमा स्टोरी बोकेर नआइज बेस्याहरू यहाँ, त्यसलाई लिएर आइज, यहाँ लिएर आइज त्यसलाई, तेरो करतुत निकालेर यहाँ लडाउँछु म पहिला, बुझिस्? लग्जरिज गर्थेँ भने नि म त्यस्तो देखावटी गर्थेँ भने म त्यो उमेरमा, त्यस्तो पटाका उमेरमा म यति बेलामा नि म एउटा घर किनेर बस्न सक्ने हुन्थ्यो 15 वर्षमा, कमी थिइनँ होला के म पनि, अनुहार र रूप बेच्ने थिएँ भने जहिले पनि इमान्दार र सत्यतामा हिँड्ने। यति वर्षको छु म, 40 वर्षको उमेरको छु म अहिले। यति बेलामा मलाई साथ चाहिन्छ, मलाई साथ चाहिएको छ नि, मैले बुझेर हिँड्छु, बुझेर हिँड्छु अझै पनि म। साला भरत आएको त कता? भरत यहाँ आइज, आइज भाइ, यहाँ आइज, तेरो बहिनी रन्डीलाई ठोकौँ, आइज भाइ, आइज, यहाँ आइज, ए आइज आइज।
अघि आएको थियो, हाँस्दै थियो यहाँ। आयो के गर्नु देखिस् तेरीमा बेसिया चढ्छस्। तँलाई के भनेको थियो र चढ्न लगाए? बेसी बेसी कराएर हिँड्न कसले लगायो? क्लियर भइस्? को को छस् मेरो काण्ड लिएर आउने? काण्ड मुखले बोकेर होइन, मान्छे लिएर आइज यहाँ। मलाई मान्छे लिएर आइज यहाँ, त्यो मान्छे चाहिएको छ यहाँ। म छोरी मान्छे मात्रै होइन, छोरा मान्छे पनि पीडित छ र छोरा मान्छेको पनि कुरा सुनिनुपर्छ भन्ने मान्छे हो म, बुझिस् नि? कुरो त्यति हो। आया आमै छातीमा लेखेर चिठी लेखेर मर्नेको त केही खुल्केको छैन। यस्तो त मरे नि हुन्छ। यस्तो बाँच्ने गरेको त एक्टिभिटिज हुनु पर्यो नि। आया आमामा डरले यहाँ मर्छ अरे बाबा। पापैले सबको पापको घोडा कुन दिन कराउँछ, जानु त जान्छस् एक दिन। तर यस्तोहरू मर्दैन, यस्तो बेसियाहरू के मर्थ्यो। अनुहार हेर नि त्यहाँ सार्कीको लाडो टाङ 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 हानेर दाँत हेर नि त्यहाँ फाटक भइसकेको छ। नाकमा छिराउँदो रहेछ बेला बेला, नाक त यहाँ पुगिसकेछ। बेसिया तेरीमा चिक्ने राडी। लु हो मोजी, के खोजेको त? दिक्क लाग्दैन? नबोल भनेको होइन, नबोल भनेको तँलाई नबोल भनेको नि, बेसियालाई नबोल भनेको होइन। तँलाई नबोल, तँलाई चुप लागेर बस भनेको होइन। अस्ति मसँग राम्रै बोल्दा मेरो लाइफमा आएर कमेन्ट कुदाउँदै थिइस्, मैले त्यति बेला बहिनी त नबोल है, अब मैले के गरेको छु र भनेर कमेन्ट लेखेछु मैले। होइन अब त धेरै हुँदै, मलाई भित्रबाट भन्दै थियो कि यो धेरै हुँदैछ भनेर मलाई निकै गाह्रो भइसकेको थियो कि। यसको लाइभहरूको एक्टिभिटिज हेर्थेँ, कता न कता हेर्थेँ, कता कता हेर्थेँ कि म। अनि मलाई अलिक बेसी भएको हो कि जस्तो मलाई फिल भइरहेको थियो कि। I feel it साँच्चीकै के मलाई भाइब्स दिन्छ कि भित्रबाट दिइरहेको थियो कि मलाई। तेरीमा मलाई बङ्गालीको घोडा अरे साला रन्डी, सार्कीको घोडा होस् त के हुन्छ? होइन मलाई तैँले राख्दैनस् भने त रन्डीलाई मैले राख्नुपर्छ भन्ने के छ भन् त? मैले केही कुराहरू डिसेन्ट वर्डहरूलाई मैले एभोइड गरिरहेको थिएँ। I just ignore to her. मैले यतिचोटि इग्नोरिङ गरिरहेको थिएँ, मैले आज धेरै इग्नोर गरेँ। मैले I can't hold myself, so म आएँ। अब जे जे हुन्छ हुन्छ, अब हुन्छ। तैँले मलाई कतिचोटि भनिस्, मैले चुप लागेर बसिरहेको थिएँ। मैले साथीलाई फोन गरेँ, घन्टौँ घन्टा फोनमा बोलेँ, घन्टौँ घन्टा फोनमा बोलेँ, किनकि तँलाई मैले इग्नोर गरेको हो त्यो। तैँले सुनिस् भालु नि रन्डी, सुनिस्? अब तँलाई यसरी नै ठोक्नु पर्ने रहेछ त, के गर्नु त? तैँले खोजेकै यही हो त। मैले तँलाई चुप लाग भनेको थिएँ। यत्रो बबार बबन्डर हुने गरी केही पनि भएको होइन, यो बिचमा केही पनि भएको छैन क्या। यस्तो धेरै लडाइँ गर्न पर्ने यहाँ केही पनि छैन। यो रन्डीको स्टेबलै छैन, न साथी छ, न पोइ छ, न कोही छ कि। आज एउटासँग, भोलि त्योसँग, आज त्यो त राम्रो हो नि भन्दै भोलि अर्कोसँग त्यसैले ठोकिरहेको हुन्छ, भोलि त्यसलाई त राम्रो नि भनिरहेको छ, अर्कोतिर हुन्छ। यो आइमेको कुनै स्टेबल छ? देख्नु भएको छ? थिर छ? स्थिर स्थिर भन्छ नि, यो मान्छेको स्थिर छ, तपाईँले देख्नु भएको छ? अनि केही नै छैन के, बोल्न पर्ने लडाइँ गर्न पर्ने केही नै छैन, आवश्यकतै छैन। नबोल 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 नबोल, नबोलेको राम्रो। सम्झाउँछु त म त, बहुत ठोक्छु ठोक्छु बडा महाराजा। त चुप नलागिन्जेलसम्म त भालु नि त रन्डीलाई ठोक्छु। फलामलाई साथीहरू फलामले काट्छ, सुन्यौ नि?